इलाम तिलकेनी घर भएका एक सामान्य बिरामीको केएमसी अस्पतालले लापरवाही गर्दा अस्पतालमै उक्त बिरामीको मृत्यु भएको छ।
खासै केही भएको थिएन, म ग्यास्ट्रिक बढे जस्तो मात्रै भएको थियो, हल्का ग्यास्ट्रिक बढे जस्तो ढ्याउ ढ्याउ आउने, अलिकति गाह्रो भयो भनेर चाहिँ हामीले लिएर आयो, आफै हिँडेर आउनुभयो।
यस विषयमा रिपोर्टिङ गर्न पत्रकारहरू अस्पताल पुग्दा पत्रकारलाई समेत प्रहरीले दुर्व्यवहार गरेको छ। यो हेर्नुहोस्।
क्यामेराको पावर देखाएको होइन क्या तपाईँलाई? ठिक छ, यहाँ छैन, ठिक छ। ल त त्यसो भए सूचना अधिकारी कहाँ हुनुहुन्छ त? नम्बर दिनुहोस् न त हामीलाई।
माथि भन्नाले सर कहाँबाट भनेको प्रशासनबाट हजुरलाई यहाँ छिर्न नदिने भन्ने आदेश आएको हो सर?
माथि भन्नाले कसको आदेश आयो तपाईँको? कसको आदेश आएछ?
व्यक्ति छिर्न नदिने अथवा कुनै मिडिया होइन?
हामीले एकतर्फी समाचार सम्प्रेषण होइन कि दोहोरो समाचार सम्प्रेषण गर्न चाहिरहेको थियौँ क्या सर। कसको आयो ल भन्नुहोस् न, सूचना अधिकारीको नम्बर दिनुहोस् न, दिनुहोस् न।
काठमाडौँ स्थित केएमसी अस्पताल सिनामङ्गलमा आफै हिँड्दै पुगेको सामान्य बिरामी व्यक्तिलाई चरम लापरवाही गर्दा निजको मृत्यु भएको भन्दै मृतकका आफन्तले अस्पतालमै आन्दोलन गरेका छन्।
हाम्रो भनाइ त्यो त्यति स्वीकार्नुभयो भने हामी लास बोकेर लग्छौँ, नभए हाम्रो लास यहीँ रहन्छ। हामी 5 दिन 7 दिन कति दिन धरना गर्नुपर्छ, अरू आएर आन्दोलन गर्नुपर्छ कि त्यो प्रक्रियामा हामी अगाडि बढ्नेवाला छौँ।
इलामको तिलकेनी घर भएका मृतकको शव यति बेला सिनामङ्गल स्थित केएमसी अस्पतालमा छ। उक्त शव आफन्तले बुझ्न मानिरहेका छैनन्। यस विषयमा अस्पतालसँग वार्तालाप गर्दा अस्पताल पक्ष यो हाम्रो जिम्मेवारी होइन, जे गर्न मन लाग्छ गर्नुहोस् भन्दै गैर जिम्मेवार जवाफ दिइरहेको छ भन्ने आफन्तको आरोप छ।
डक्टरले गर्ने यही हो भन्नुहुन्छ। उहाँहरूलाई के छ भनेदेखि हजुरहरू अरू कहाँ कहाँ गएर न्याय खोज्नुहुन्छ खोज्नुहोस्, हामी केही गर्न सक्दैनौँ, डक्टरले गर्ने यही हो, तपाईँहरूको बिरामी मर्नुभयो भन्नुहुन्छ। हामीले मागेको अरू खोजेको केही होइन, हामीले म्यानेजमेन्ट हस्पिटलको म्यानेजमेन्टको कमी कमजोरी भयो।
केही भएको थिएन, म ग्यास्ट्रिक बढे जस्तो मात्रै भएको थियो, हल्का ग्यास्ट्रिक बढे जस्तो ढ्याउ ढ्याउ आउने, अलिकति गाह्रो भयो भनेर चाहिँ हामीले लिएर आयो, आफै हिँडेर आउनुभयो। ट्याक्सीमा ल्याएर यहाँ गेटबाट पनि भित्र उहाँ हिँडेरै पुग्नु भएको छ, इमर्जेन्सीसम्म हिँडेरै पुग्नु भएको छ। बेडमा बस्ने उठ्ने सबै उहाँले आफै गरिराख्नु भएको छ, हामीले समाउनु ओर्न केही पनि परेको छैन। उहाँ इमर्जेन्सीमा लगिसकेपछि डक्टर आउनुभयो, चेकअप गर्नुभयो। कुरो के हो भने लगिसकेपछि एकजना म्याम आउनुभयो सुरुमा, लगभग लगेको 3-4 मिनटपछि एकजना म्याम आउनुभयो। म्याम आइसकेपछि उहाँले चेकअप गर्नुभयो, प्रेसर सुगर सब ठिक छ भन्नुभयो, उहाँ जानुभयो। उहाँ पछि केही टाइमपछि 2-3 मिनटपछि अर्को डक्टर आउनुहुन्छ, डक्टरले चेकअप गर्नुहुन्छ, उहाँले पनि सब ठिक छ भन्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने यो मुटुको इसिजी पनि गर्नुपर्छ, पहिलो कुरा ग्यास्ट्रिकको प्रब्लम हो कि भनेर एउटा पेपर दिनुभयो, औषधिको पेपर दिनुभयो। यो औषधि हजुर लिएर आउनुहोस्, यो खुवाएर हेरौँ, त्यो पछि भएन भने इसिजी, मुटुको इसिजी गरौँला भन्नुभयो। त्यो पेपर लिएर म यतापट्टि आइहालेँ। अनि औषधि लिन म यता छिरेँ, मेरो भान्जा हुनुहुन्थ्यो, उहाँ बस्नुभयो, बिरामीसँग बस्नुभयो। बिरामीसँग बसेपछि गर्दा गर्दै उतापट्टि बिरामी ढलिसक्नु भएछ। ढल्दाखेरि उहाँ बेडमा ढल्नु भएन, सिधा भुइँमा ढल्नुभयो। भुइँमा ढल्दाखेरि उहाँ एकजनाले ह्यान्डल गर्न सक्नु भएन। त्यो पछि त्यो इमर्जेन्सी रुममा कोही नभएर गार्डले आएर उठाएको अवस्था छ। गार्डले आएर माथि उठाएर राखेर त्यसपछि मात्रै मेडिकल टिम आएको अवस्था छ। त्यो बिचमा लड्नुभन्दा अगाडि 5-7 मिनटको ग्यापमा
घटेको हो। त्यसो भए
डक्टरको लापरवाहीको, मेडिकल कलेजको चरम लापरवाहीको कारणले गर्दा यो घटना घटेको।
अहिले यहाँका प्रशासनिक निकायहरूसँग तपाईँहरूको छलफल भइरहेको छ कि छैन, के छ?
प्रशासनिक निकायसँग हामीले हिजो पनि 4 घन्टा छलफल गऱ्यौँ, कुनै निष्कर्षमा पुग्न सकेनौँ। आज पनि छलफल भइ नै रहेछ, माथि अग्रजहरू माथि गएर छलफलमा जुटि नै राख्नु भएको छ।
हिजो कति बजेको घटना हो यो?
हिजो 4:35तिर, 4:35को घटना हो यो, बेलुकाको 4:35को घटना हो।
बेलुकाको 4 बजे, बेलुकाको 4 बजे,
4:35मा चाहिँ भित्र हामीले छिराइसकेका थियौँ बिरामी। 4:27मा मैले उहाँबाट लिएर आएको हो। यो घटना घट्यो लगभग हामीले बिरामी छिराएपछि उहाँहरूले ट्रिटमेन्ट सुरु गरेपछि, सुरु गर्दा गर्दा गर्दै उहाँले ट्रिटमेन्ट गरेर 2.5 घन्टापछि यो घटना घट्न पुग्यो।
अढाई घन्टापछि अढाई घन्टापछि यो घटना डेथ भयो।
2.5 घन्टापछि, 2.5 घन्टापछि उहाँको डेथ भयो।
त्यसपछि यहाँका निकायहरूसँग तपाईँहरूले निरन्तर 4 घन्टासम्म कुराकानी गरिराख्नु भएको छ, उहाँले के भनिराख्नु भएको छ अहिले?
हजुर, उहाँहरूले केही बोल्नै चाहनुहुन्न। यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट, इन्चार्ज, सबै सिनियर पर्सनहरू आउनुभयो। डक्टरहरूले केही शब्द बोल्नुभयो, तर यहाँको सिनियर पर्सनहरूले केही पनि बोल्नु भएको छैन अहिलेसम्म।
के भन्नुभयो डाक्टरहरूले चाहिँ?
डक्टरहरूले हामीले गर्ने प्रोसेस गरेकै हो, हामी पनि मेसिन होइन, टाइम लाग्छ हामीलाई पनि गर्न। त्यो 6 मिनट जुन 6 मिनट छटपटिनु भएको छ त्यसमा त्यो इसिजी मेसिन जोड्न यताउता गर्न इक्विपमेन्ट ल्याउनको लागि हामीलाई टाइम लाग्यो भन्नुभयो उहाँहरूले।
तपाईँहरूले इमर्जेन्सीमा भर्ना गर्नुभएको थियो?
इमर्जेन्सीमा भर्ना गरेको, हामीले ओपिडीमा भर्ना गरेको होइन।
इमर्जेन्सीमा भर्ना गर्दाखेरि पनि टाइम चाहियो,
टाइम चाहियो भन्नुभयो। हामीले सोध्यौँ पनि इमर्जेन्सी के हो त, इमर्जेन्सीको मतलब के हो भन्दाखेरि उहाँहरूले जवाब दिन चाहनुहुन्न। इमर्जेन्सी भनेको के हो भन्ने कुरा उहाँहरूले भन्नै चाहनुहुन्न। उहाँहरू हिजो त 4 घन्टा त नबोलिकन त्यसै हामी मात्रै बोलेर गयो, 4 घन्टा केही पनि बोल्नु भएन, निष्कर्षमा पुग्नै सकेनौँ।
केही पनि बोल्नु भएन।
अहिले पनि छलफल चलिरहेछ, अहिले पनि छलफल निष्कर्षमा पुगिसकेको छैन।
अब तपाईँहरूको मागहरू चाहिँ के के हुन् होइन? अब घटना घटि नै सकेको छ, यो विषयमा यस हस्पिटलले गर्नुपर्ने कामहरू चाहिँ के के छन्, के के भन्न चाहनुहुन्छ, नेपाली जनतालाई के भन्दैन, के भन्न चाहनुहुन्छ?
हाम्रो माग भनेको यो हस्पिटलमा यो मेडिकल सुपरिन्टेन्डेन्ट जो सिनियर हुनुहुन्छ, माथिबाट ह्यान्डलिङ गरिराख्नु भएको छ, उहाँहरूले हाम्रो कुरा सुनेर सुनवाई गरिदिनु पर्यो पहिलो कुरा। त्यसपछि मात्रै हामी डेड बडी उठाउँदैछौँ यहाँबाट। जबसम्म सुनवाई हुँदैन तबसम्म डेड बडी उठाउँदैनौँ। हामीले यहीँ राख्ने हो, धरना दिने हो, के के गर्ने हो यहीँ राखेर गर्ने हो। हामी यहाँबाट उठाएर लिएर जाँदैनौँ। अब उहाँहरूले रेस्पोन्स गर्नुभयो, राम्ररी निष्कर्षमा पुग्नुभयो भने हामी डेड बडी उठाउन तयार छौँ। उहाँहरूसँग सहमति हुनुपऱ्यो। हाम्रो त क्षति भइ नै सक्यो, तर उहाँहरूलाई यही घटना उहाँहरूको फ्यामिलीमा कोही कसैलाई परिदियो भने, उहाँहरूको बाबा बित्नुभयो यसै गरेर बित्नुभयो भने उहाँहरूलाई पीडा हुँदैन र हुन्छ नि। हामी पीडामा हुँदा पनि उहाँहरूले अहिले कुनै रेस्पोन्स गरिराख्नु भएको छैन। यो मेडिकलमा म के भन्छु भने कसैलाई पनि नआउन आग्रह गर्छु।
अब यो सीसीटिभी क्यामेरामा पनि हाम्रो गौशालाको डिएसपी साहबले हेर्नुभयो, सबै कुराहरू हेरिराख्नुभयो भनिराख्नु भएको छ होइन, अघि भन्दै हुनुहुन्थ्यो। अब यो हेर्दाखेरि उहाँ प्रहरी प्रशासनले चाहिँ तपाईँहरूलाई कस्तो के गरिरहेछ अहिले
प्रहरी प्रशासनले राम्रै सपोर्ट गरिराख्नु भएको छ। प्रहरी प्रशासन प्लस हामी सबै मिलेर सीसीटिभी फुटेज हेरौँ। सीसीटिभी फुटेज हेर्दाखेरि सरासर मेडिकलको लापरवाही देखिन्छ।
मेडिकलको लाभ?
मेडिकलको लापरवाही देखिन्छ। किन भन्नुहुन्छ भने इमर्जेन्सीमा ल्याएको, इभन घरमा थियो भने ठिक छ, तर इमर्जेन्सीमा ल्याइसकेर बेडमा बसेको बिरामी भुइँमा झर्छ भने त्यो इमर्जेन्सी मेडिकलको सरासर लापरवाही हो। घरमा लडेको भए ठिक थियो, हामीले केयर गर्न नसकेर नै यहाँ लिएर आयो हो।
हस्, समय सम्वादका लागि।
हस्।
सूचना अधिकारीको नम्बर दिनुहोस् न। हामी यहाँ जाँदैनौँ, सूचना अधिकारीको नम्बर दिनुहोस्। एकतर्फी समाचार हुन्छ, हामी दोहोरै, किनभने पीडितको बाइट हामीले लिइसक्यौँ, दोहोरो यस अस्पतालको पनि भनाइ के छ त्यसको बारेमा बुझ्नका लागि हामी सूचना अधिकारीकोमा आएको। ल भन्नुहोस्, ल।
माथि भन्नाले सर कहाँबाट चाहिँ भनेको प्रशासनबाट हजुरलाई यहाँ छिर्न नदिने भन्ने आदेश आएको हो सर?
माथि भन्नाले कसको आदेश आयो तपाईँकोमा? कसको आदेश आयो सर?
व्यक्ति छिर्न नदिने अथवा कुनै मिडिया होइन,
हामीले एकतर्फी समाचार सम्प्रेषण होइन कि दोहोरो समाचार सम्प्रेषण गर्न चाहिरहेको छौँ क्या सर? कसको आयो ल भन्नुहोस् न। सूचना अधिकारीको नम्बर दिनुहोस् न, दिनुहोस् न। कसले रोक्यो भन्नुहोस् त, यहाँ कसले रोक्यो तपाईँलाई? त्यति भन्नु नि, कसले रोक्यो यहाँ, कसले रोक्यो? हामी यहाँ पब्लिक प्लेसमा छौँ, यहाँ घटना घटेको छ, यस अस्पतालको पनि त जिम्मेवारी केही बोल्नु पर्ला नि होइन त सर? कि बोल्नु पर्दैन?
घटना घटिसकेपछि हजुरहरू यसरी आउनु भएको छ, एउटा सुरक्षाको निमित्त आउनुभएको त्यो हामीलाई थाहा छ होइन। त्यो घटना घटेरै आउनुभयो होला नि, सधैँ त हजुरहरू पनि यसरी आएर बस्नु हुँदैन होला होइन।
हामी यहाँ हामी हुल्दङ्गाको लागि त आएको छैनौँ होला।
प्रहरी प्रशासन गृह मन्त्रालयले त्यो केएमसी हस्पिटलमा गएर बस्नुहोस् भनेर त भन्दैन होला होइन, त्यति त हुन्छ।
भन्नुहोस् न, केही न केही बोल्नुहोस् न सर। हामीलाई धकेलिराख्नु भएको छ, केही न तपाईँलाई आदेश त होला, केही न केही त बोलिदिनुहोस् न।
के भन्नुहुन्छ सर हजुरले?
हामीलाई तलको हेल्प डेस्कबाट के भनेर पठाइएको छ भने यहाँ माथिको हेल्प डेस्कमा जानुहोस्, त्यहाँ सूचना अधिकारीको नम्बर दिन्छ भनेर यहाँ पठाइएको छ क्या सर। त्यसपछि मात्रै हामी यहाँ आएको, बुझ्नुभयो?
को हुनुहुन्छ सूचना अधिकारी?
कोही न कोही त होला नि त प्रशासनका व्यक्तिहरू, कोही न कोही त हुनुहुन्छ होला नि त, के हुनुहुन्न? त्यहाँ जाउँ न, त्यहाँ जाउँ न, त्यहाँ केही न केही त हुन्छ होला, त्यहाँ जाउँ।
त्यहाँ सूचना तपाईँहरूलाई सूचना को तपाईँहरूको को छ
सुन्नु न, वार्ता सबै वार्ता गरेर वार्ता मान्छे आएर भन्छ नि त।
बाबा? हस्पिटलको जिम्मेवारी त होला नि त।
सूचना अधिकारीको नम्बर हामीलाई कहाँ थाहा
किनभने वार्तामा हुन्छ, वार्तामा सोध्नु यहाँ
यहाँ सोधपुछ सक्छ कहाँ हो?
सोध्नु तल तल
सेक्युरिटी छ भने वार्तामा हुन्छ।
यहाँ पठाइराख्नु भएको छ क्या,
कसले पठायो?
तलको डेस्कबाट हामीलाई पठाउनु भएको हो?
तलबाट पठाउनु भएको छ।
यहाँ वार्ता त गरिदिनु, वार्ता भइरहेको त नि।
त्यहीँबाट लिनु न। सूचना अधिकारी नम्बर त्यहीँ हुन्छ क्या, जहाँ तपाईँले सोध्नुभयो
कहाँ हुन्छ
यसो त वार्ता भइरहेको ठाउँमा त कमसेकम वार्ता गर्न दिनु पऱ्यो नि तपाईँहरूले नि, भित्र जानु मिल्छ?
त्यहीँबाट लिनु।
ए बाबा हामी भित्र जाँदै जाँदैनौँ क्या सर, तपाईँ नम्बर त ल्याएर दिनुहोस् न।
प्राइभेसी होला नि त उनीहरूको नि।
यहाँ छैन,
हामीलाई थाहै हुँदैन।
यहाँ हेल्प डेस्कमा त होला नि त, यहाँ
यहाँ छैन क्या, यहाँ छैन।
छैन
तपाईँले जहाँबाट जहाँ
हेल्प डेस्कमा त होला नि त। यहाँ
नम्बर उहाँले खोजेको नम्बर त भाइ
सोध्नुभयो त्यहीँ पाउनुहुन्छ।
सूचना अधिकारी कहाँ बस्नुहुन्छ?
नम्बर सूचना अधिकारी नम्बर दिनु न। अरू कोसँग हुन्छ त?
हेल्प डेस्क चाहिँ यहाँ छैन नि त। हेल्प डेस्क
हेल्प डेस्क तलबाट यहाँ पठाउनु भयो नि त हामीलाई। त्यसो भए तपाईँहरू हिँड्नुहोस् कहाँ हो त्यहाँ हामीलाई देखाइदिनुहोस्।
तपाईँले पनि तल।
तपाईँहरूलाई हामीलाई देखाइदिनुहोस् न, सहजीकरण गर्नुहोस् न सर, तपाईँहरूले हामीलाई सहजीकरण गर्नुहोस् न।
हेल्प डेस्क त तल छ अरे, हेल्प डेस्क तल छ अरे।
अनि तलबाट माथि पठाउने, माथिबाट तल कहाँ जाने त हामी?
कहाँ छ सर?
त्यसो भए हामी तपाईँहरूसँग वार्ताको लागि त्यसको लागि भने होइन क्या सर।
त्यो तल त वार्ता गर्ने ठाउँ त त्यो तपाईँहरूले जानु मिल्दैन कि।
यस हस् सुन्नुहोस् न,
वार्ता गर्ने ठाउँमा चार पाँचवटा
जुन
सुन्नु न सर, सुन्नु,
क्यामेरा लगाएर गएर भने हेल्प डेस्क भन्छ क्या।
तपाईँलाई म एउटा के भन्छु, हामीले जुन तरिकाले एकतर्फी मात्र समाचार बनाउन खोजेको हो होइन, दुईतर्फी समाचार।
हामी क्यामेरा लिएर जानै जान्ला होइन, तपाईँहरूले धकेल्नु भयो नि त हामीलाई त, उहाँले धकेल्नु भयो नि त, धकेलेर हामीले क्यामेरा तेर्स्याएको हो क्या सर। हामी जबरजस्ती अगाडि बढे होइन, तपाईँहरूले
हेल्प
म त यहीँ
गर्नुहोस् भनेर।
तल हो, हेल्प डेस्क तल हो।
बसिरहेको थिएँ, सरले मलाई अब धकेल्नु भयो, उहाँले
तपाईँ गएर हेर्नु, यहाँ हेल्प डेस्क छ,
ए सर यहाँ
त तलैबाट
यहाँ
पठाउनु भएको छ क्या,
पठाउनु, हामीलाई यहाँ थाहा छैन सर कहाँ छ के छ हामीलाई थाहा छैन।
हेल्प डेस्क छ। तल कसले पठायो?
तलबाट तलको हेल्प डेस्कबाट हामीलाई यहाँ माथिको हेल्प डेस्कमा जानुहोस् भनेर।
कसले पठायो?
तल कति नम्बरमा हो?
तलबाट पठाउँदै पठाउनु।
त्यहीँ अगाडिको हेल्प डेस्क लेखेको ठाउँबाट पठाउनु भयो क्या
यहाँ यो प्रशासन वार्ता भइरहेको, वार्तामा उनीहरूको प्राइभेट कुरो होला होइन।
सर। तपाईँहरूको वार्तामा हामी केही पनि चाहँदैनौँ, हामी दोहोरो समाचार सम्प्रेषण गर्न चाहन्छौँ।
एक अरू कहाँ जानु? हेल्प डेस्क देख्नु भएको थियो, सूचना अधिकारी नम्बर छैन।
बरु सूचनाको अधिकार तपाईँहरू चाहनु हजुर। ए बाबा होइन भने यहाँ अगाडि छ भनेपछि तपाईँहरूले यता पठाउनु भयो क्या।
खै छ त के एकजना गएर हेर्नु छ, हेर्नु त गएर हेर्नु छ। क्यामेरा चाहिँ यति साह्रो हुन्छ।
कहाँ छ त? छ चाहिँ कहाँ?